बङ्गलादेशमा आगो लगाउनेहरूलाई 300 सिटमध्ये 6 सिटमा थान्को लगाए। नेपाली जनताले जान्ने हो भने यहाँ पनि 6 सिटमा त्यस्तो आगो लगाउनेहरूलाई थान्को लगाउनुपर्छ, त्यो पनि धेर हुन्छ। यहाँ नयाँ भनेर आएका अराजकतावादीहरू, देश जलाउनेहरू, अचम्म त के लाग्छ भने अदालतले यतिवटा सहकारी ठगेको भनेर मुद्दा चलाउँछ अनि प्रतिशोध सार्यो सरकारले भनेर हल्ला गर्छ। फेरि मान्छे त्यही पत्याएर त्यस्तैका पछि कुदेको देख्दा पनि अचम्म लाग्छ। हामीले आफ्ना आँखा खुल्ला राख्नुपर्छ, खुल्ला आँखा राखेर हामी चल्न सक्नुपर्छ। नेपाली यति बिग्रिएछन्, बिग्रिएकै भन्नुपर्छ, केही नेपाली यति बिग्रिएछन्, यही ठाउँका मान्छे पनि यति बिग्रिएका छन्। आफ्नो ठाउँमा एउटा गर्व गर्न लायकको भवन निर्माण भएको छ, त्यसमा गएर आगो झोसे। त्यो राष्ट्रको सम्पत्ति हो, त्यो देशको सम्पत्ति हो। आज दुबईभन्दा बुर्ज खलिफा टावरबाट चिनिन्छ। काठमाडौँ देखाउनु पर्यो भने फेरि पनि धरहरा देखाएर चिनिन्छ। अमेरिका देखाउनु पर्दा ट्विन टावर देखाउँथ्यो, अमेरिका देखाउनु पर्दा वासिङटन मोनुमेन्ट, त्यो चाहिँ कुनै बिजनेस सिजनेस होइन। टुप्पामा गएर पैसा तिरेर लिफ्टबाट टुप्पामा जाने, यसो वरिपरि हेर्ने, फर्किने, त्यति ठाउँ। यहाँ विद्यालयहरू बनाएका छन्। हुन त मान्छेले नदेख्न खोज्यो भने, देख्न चाहेन भने केही गरे पनि देख्दैन। अब कतिपय मान्छेहरूले नदेख्न खोज्या देख्छु म, यत्रो हस्पिटल बनाएको छ, नदेख्न खोज्या देख्छु। यस्तो हस्पिटल यहाँ मात्रै होइन, देशभरि बनाएको छ। एकैचोटि मैले 396 पालिकामा आधारभूत अस्पताल भनेर यी अस्पतालहरू बनाएको। मैले यस देशको शिर ठाडो पारेको छु, तपाईँहरूको शिर पनि मैले झुक्न दिएको छैन, ठाडै पारेको छु। अहिले तपाईँहरूले देख्नुभएको छ कुन कुन सञ्चार माध्यम कता कराउँछ, कुन विदेशी सञ्चार माध्यम कराउँछ। यति बेला आएर डकुमेन्ट्री यो देशका विरुद्ध झुटो अफवाह फैलाउने खालका डकुमेन्ट्रीहरू प्रसारण हुन्छन्। एउटा सेतो पार्टी भन्ने अनलाइन छ, त्यसले आचार संहिता विपरीत सर्वे भनेर झुटा सर्वे गरेर फलानाले हार्छ, फलानाले जित्छ, फलानु अगाडि फलानु पछाडि। अब यस ठाउँको बारेमा पनि केपी ओली हार्दैछ भन्ने सर्वेका नाउँमा एउटा झुटो नक्कली आँकडा आज भोलितिर त्यसले प्रसारण गर्नेवाला छ। यो आचार संहिता विपरीत, नियम विपरीत, कानुन विपरीत, नैतिकता विपरीतको अनैतिक क्रियाकलाप। त्यो अनलाइन वास्तवमा झुटकै लागि बनेको हो, झुटकै लागि चलेको हो त्यो। त्यसै कारण त्यसले झुट फैलाइराखेको छ। झुट फैलाउने तत्त्वहरू, यस्ता बिकाउ मालहरू, हाम्रो फलानु फलानु क्यान्डिडेट हार्छ भनेर यस्ता झुटा सर्वेहरूको अफवाह फैलाइरहेका छन्। हामी सतर्क हुनुपर्छ। अब भरे भोलितिर त्यो सेतो पार्टीले मेरो बारेमा पनि निकाल्छ हार्दैछ भनेर। त्यो कुरा तपाईँहरूलाई थाहै छ, मैले धेरै केही भनिरहनु पर्दैन। यति बेला अब हाम्रो देशमा चुनाव आइराखेको छ। हामीले देश जोगाउनु पर्नेछ, देशमा सुशासन ल्याउनु पर्नेछ, शान्ति सुव्यवस्था कायम गर्नुपर्नेछ, भ्रष्टाचार नियन्त्रण गर्नुपर्नेछ, विभिन्न प्रकारका ठगी धन्दाहरू, विभिन्न प्रकारका भ्रष्टाचारका काण्डहरू गर्ने गराउनेहरूमाथि कारवाही गर्नुपर्नेछ, जनतालाई सुविधा दिनुपर्नेछ र देशमा छिटो छिटो विकास गर्नुपर्नेछ। अहिलेको अवस्था त्यो छ। यस निर्वाचनले देशलाई, तपाईहरुले छेलिहाल्नुभयो फेरि, देशलाई रक्षा गर्ने, देशमा शान्ति सुव्यवस्था कायम गर्ने, सुशासन ल्याउने र विकास गर्ने पार्टी छान्नुपर्नेछ, उम्मेद्वार छान्नुपर्नेछ। मेरो बारेमा तपाईँहरूलाई थाहा छ, मैले भनिरहनु पर्दैन। मेरो पार्टीको बारेमा पनि थाहा छ, अर्थात् तपाईँ हाम्रो पार्टीको बारेमा तपाईँहरूलाई थाहा छ। नेकपा एमाले, नेकपा एमाले ससाना बच्चादेखि लिएर ज्येष्ठ नागरिकहरूसम्मलाई सम्झिन भ्याउने, तिनलाई हेर्न भ्याउने, तिनलाई माया गर्न भ्याउने पार्टी हो। शिक्षा स्वास्थ्यका क्षेत्र, बाटाघाटाको विकास, खानेपानीको विकास, पुलहरूको विकास, ढलहरूको विकास, बिजुलीको विकास, विद्युत उत्पादनको विकास, वितरणको विकास, सञ्चार क्षेत्रको विकास। आज नेपाल दुनियाँ सञ्चार क्षेत्रमा जहाँ पुगेको छ त्यही ठाउँमा नेपाल पनि पुगेको छ। दुनियाँका मान्छेले हामीले जे प्रयोग गरिरहेका छौँ इन्फर्मेसन टेक्नोलोजी, सूचना सम्बन्धी प्रविधिको क्षेत्रमा दुनियाँले जे प्रयोग गरिराखेको छ हामी त्यही प्रयोग गरिराखेका छौँ। दुनियाँका युवाहरूले जे चलाइराखेका छन् हाम्रोमा पनि युवाहरूले त्यही चलाइराखेका छन्। दुनियाँका युवाहरू जे पढिराखेका छन् हाम्रा युवाहरू पनि त्यही पढिराखेका छन्। यी कुराहरूमा हामीले विकास गरेका छौँ। कृषिको आधुनिकीकरणदेखि लिएर यही क्षेत्रबाट तपाईँहरूले थाहा पाउनुहुन्छ यहाँ कति बाटा बने। केही केही त साना बाटाहरू, नजिकका बाटाहरू कच्ची पनि हुन सक्छन्। यही अगाडि यही मन्दिरमा आउने ठाउँमा त्यहाँ पक्की बाटो होला, त्यता पक्की बाटो होला, बिचको बाटो कच्ची नै छ। म पनि अहिले कच्ची बाटैबाट आएँ। यस्तो कच्ची त अलिकति होला, बाँकी होला बनाउन कहीँ कहीँ, तर मूल बाटाहरू पक्की भएका छन्। यत्रो राजमार्ग मेची महाकालीको राजमार्ग यति चौडा बनाइँदैछ, मैले सुरु गरेँ, मैले योजना बनाएर मैले चौडा गर्न थालेँ। हुलाकी राजमार्ग तराईको दक्षिण दक्षिण मधेसको दक्षिण दक्षिण बेल्टको विकासका लागि मैले नै सुरु गरेँ। मदन भण्डारी राजमार्ग मैले नै सुरु गरेँ। हजारौँ पुलको निर्माण मैले नै गराएको। थुप्रै खानेपानीका ट्याङ्कीहरू यहाँ दमकमा मलाई थाहा छ, चापाकल बाहेक केही पनि थिएन, बिजुली थिएन, कि टुक्की बाल्नु पर्थ्यो कि लालटिन बाल्नु पर्थ्यो। धेरै अगाडिको कुरा होइन यो, 30 वर्ष अगाडिको कुरा। अहिले दमक जस्ता ठाउँमा यहाँ अलिक ठुलो पक्की घर हेर्न पाइँदैन थियो, दमकमा छाप्राहरू थिए। अहिले राजमार्ग भएको ठाउँबाट केही पनि थिएन। यहाँ माथि कृष्ण मन्दिरको छेउबाट मान्छे यसो पैदल हिँड्ने बाटो मात्रै थियो लखनपुर जाने। थाना अहिले जहाँ छ त्यो ठाउँमा रतुवा बगिराखेको थियो। अहिले थाना जहाँ छ त्यो ठाउँमा रतुवा बगिराखेको थियो। त्यसपछि पनि रतुवाले धेरै कटान गर्थ्यो, मावाले कटान गर्थ्यो। ती ठाउँहरूलाई हामीले नियन्त्रण गर्दै लगेका छौँ, बाँधहरू बाँध्दै लगेका छौँ, सहर सुरक्षित बनाइएको छ। खानेपानी चापाकल दाब्नु परेको छैन, अहिले घर घरमा खानेपानीका ट्याङ्कीहरू आएका छन्। यो दमकको मात्रै कुरा होइन, यहाँका क्याम्पसहरू बनाएका छन्, यहाँ ठुल्ठुला अस्पतालहरू बनाएका छन्, यहाँ विद्यालयहरू बनाएका छन्। हुन त मान्छेले नदेख्न खोज्यो भने, देख्न चाहेन भने केही गरे पनि देख्दैन। अब कतिपय मान्छेहरूले नदेख्न खोज्या देख्छु म, यत्रो हस्पिटल बनाएको छ नदेख्न खोज्या देख्छु। यस्तो हस्पिटल यहाँ मात्रै होइन, देशभरि बनाएको छ। एकैचोटि मैले 396 पालिकामा आधारभूत अस्पताल भनेर यी अस्पतालहरू बनाएको। अहिले 1500 मान्छे दैनिक आउटडोर पेसेन्टको रूपमा जचाउन आउँछ दमक हस्पिटल।
आम्दालाई हामीले बजेट छुट्याएको छौँ र आम्दाले पनि ठुलो सेवा दिइरहेको छ। हामीले प्राविधिक शिक्षाका लागि विद्यालय ल्याएका छौँ, यहाँ कृषि क्याम्पस ल्याएका छौँ गौरादहमा, विभिन्न ठाउँमा यस्ता नयाँ नयाँ चिजहरू ल्याएका छौँ। एकैचोटि देशै सबै काम एकैचोटि भइसक्दैन, बनिसक्दैन, तर असाधारण ढङ्गले काम भएको छ। हामीले हाम्रो राष्ट्रको स्वाभिमान माथि उठाएका छौँ। भूमि जो मिचिएको भूमि फिर्ता ल्याएर हाम्रो नक्सामा राखेका छौँ। हामीले त वार्ता गर्ने पनि ठाउँ थिएन। हाम्रो भूमि अरूको नक्सामा हुने, हाम्रो भूमि हाम्रै नक्सामा नहुने अवस्था थियो। हाम्रो नक्सामै छैन भने हामीले हाम्रो भनेर दाबी गर्ने, वार्ता गर्ने ठाउँ पनि थिएन। हामीले उत्तरतिरबाट पनि चिनतिरबाट पनि बाटाहरू खोलेका छौँ। त्यसले हाम्रो देशलाई अब नाकाबन्दी हुन नसक्ने ठाउँमा पुर्याएको छ। हामीले पटक पटक नाकाबन्दी भोग्यौँ। पछिल्लो पल्ट हामीले हाम्रो संविधान बनाए बापत नाकाबन्दी भोग्नु पर्यो। कस्तो बेलामा? भूकम्पले ध्वस्त बनाएको बेलामा, 9000 मानिस मरेको बेला, 8.5 लाखभन्दा बढी घरहरू भत्किएको बेला, हाम्रा स्कुल कलेजहरू विश्वविद्यालय भत्किएको बेला, हामीलाई राहत मद्दत सहायता चाहिएको बेला उल्टै हामीले नाकाबन्दी भोग्नु पर्यो। ग्यास पाइएन, पेट्रोल पाइएन। त्यस परिस्थितिसँग हामी जुध्यौँ र चिनतिरबाट पनि हामीले बाटो खोल्यौँ। विश्वसँग जोडिने, समुद्रसँग जोडिने बाटो चिनतिरबाट पनि खोल्यौँ। मैले धेरै भनिरहनु पर्दैन। नेकपा एमाले काम गर्ने पार्टी हो, तपाईँहरूलाई थाहा छ। कतिपय अहिले नयाँ भनेर आएका अराजकतावादीहरू, देश जलाउनेहरू, अचम्म त के लाग्छ भने अदालतले यतिवटा सहकारी ठगेको भनेर मुद्दा चलाउँछ अनि प्रतिशोध सार्यो सरकारले भनेर हल्ला गर्छ। फेरि मान्छे त्यही पत्याएर त्यस्तैका पछि कुदेको देख्दा पनि अचम्म लाग्छ। यो हामीले आफ्ना आँखा खुल्ला राख्नुपर्छ। खुल्ला आँखा राखेर हामी चल्न सक्नुपर्छ। वास्तविकता के हो? मैले धेरै भनिरहनु पर्ला जस्तो लाग्दैन। आज देश जलाउने र देश बचाउने, देश बनाउनेका बिचको यो जनमत सङ्ग्रह हो, यो लडाइँ हो। अहिले तपाईँहरूले देख्नुभएको छ कुन कुन सञ्चार माध्यम कता कराउँछ, कुन विदेशी सञ्चार माध्यम कराउँछ। यति बेला आएर डकुमेन्ट्री यो देशका विरुद्ध झुटो अफवाह फैलाउने खालका डकुमेन्ट्रीहरू प्रसारण हुन्छन्। एउटा सेतो पार्टी भन्ने अनलाइन छ, त्यसले आचार संहिता विपरीत सर्वे भनेर झुटा सर्वे गरेर फलानाले हार्छ, फलानाले जित्छ, फलानु अगाडि फलानु पछाडि। अब यस ठाउँको बारेमा पनि केपी ओली हार्दैछ भन्ने सर्वेका नाउँमा एउटा झुटो नक्कली आँकडा आज भोलितिर त्यसले प्रसारण गर्नेवाला छ। यो आचार संहिता विपरीत, नियम विपरीत, कानुन विपरीत, नैतिकता विपरीतको अनैतिक क्रियाकलाप। त्यो अनलाइन वास्तवमा झुटकै लागि बनेको हो, झुटकै लागि चलेको हो त्यो।
त्यसै कारण त्यसले झुट फैलाइराखेको छ। झुट फैलाउने तत्त्वहरू, यस्ता बिकाउ मालहरू, हाम्रो फलानु फलानु क्यान्डिडेट हार्छ भनेर यस्ता झुटा सर्वेहरूको अफवाह फैलाइरहेका छन्। हामी सतर्क हुनुपर्छ। अब भरे भोलितिर त्यो सेतो पार्टीले मेरो बारेमा पनि निकाल्छ हार्दैछ भनेर। त्यो कुरा तपाईँहरूलाई थाहै छ, मैले धेरै केही भनिरहनु पर्दैन। यस ठाउँबाट तपाईँहरूले मलाई आफ्नो प्रतिनिधि छानेर देश चलाउने नै जिम्माको एउटा अवसर सिर्जना भयो र मैले देश निर्माण गर्ने कुरा, देश बनाउने कुरा र देशलाई अन्तर्राष्ट्रिय जगतमा पनि सुनिने गरी, देखिने गरी परिचित गराउने, खडा गराउने त्यो काम गरेको छु। देशको स्वाभिमान बढेको छ, अधिकार बढेको छ। यो कुरा दाजुभाइ दिदीबहिनीहरूले बुझ्नै भएको छ भन्ने म ठान्छु। त्यसकारण मैले धेरै केही भनिरहनु पर्दैन। मैले धेरै केही भन्नुपर्छ र यस ठाउँमा तपाईँहरूलाई सोध्छु म अलिकति, मैले केही भन्नुपर्छ यस ठाउँमा थप? नेकपा एमाले काम गर्छ भन्ने कुरामा तपाईँहरूलाई कुनै शङ्का छ र? नेकपा एमाले काम गर्छ, यो देश बनाउने पार्टी हो। अलिक दिदीबहिनीहरू चुप्प लागे जस्तो कीर्तन मात्रै गाउनुहुन्छ कि क्या हो? कीर्तन त मजाले गाउनुहुन्थ्यो, अघि राम्रै बोलेको देखेको थिएँ मैले। मैले जे काम गरेको छु यस ठाउँमा तपाईँहरूले निर्वाचन गरेर आफ्नो प्रतिनिधि बनाएपछि यो ठाउँमा र देशभरि अन्तर्राष्ट्रिय जगतमा जे काम गरेको छु त्यो अरू कसैले गरेको छैन, गर्न सक्दैन थियो, फेरि पनि गर्न सक्दैन। त्यसो भएर मैले यस देशको शिर ठाडो पारेको छु, तपाईँहरूको शिर पनि मैले झुक्न दिएको छैन, ठाडै पारेको छु। झापाभन्दा मान्छेले दुनियाँमा चिन्छ, दमकभन्दा मान्छेले दुनियाँमा चिन्छ, तर यहाँ मान्छेले कुरो बुझ्दैन। मलेसियामा ट्विन टावर बनाउँदा महाथिर भन्ने त्यहाँ नेता थिए, उनलाई बेसरी गाली गरे। 80 किलोमिटर सहरबाट पर एयरपोर्ट बनाए, गाली गरे। त्यस्तै थाइल्यान्डमा बायोक टावर भन्ने ठुलो टावर छ, यस्तै हाम्रो जस्तै बायोक टावर भन्ने, त्यो त यस्तो 18 तले होइन नि, 84 तले टावर छ। अमेरिकाको ट्विन टावर परिवार भत्काए नि, त्यो ट्विन टावर भनेको दुईटा सँगै थियो, त्यस कारण ट्विन टावर भनेको दुईटा टावर थिए। तिनीहरू बिजनेस सेन्टर हुन्। दुबईमा एउटा बुर्ज खलिफा भन्ने टावर छ। विश्वका कसैले त्यहाँ एउटा फ्ल्याट किन्यो भने त्यो विश्वका धनीहरूमध्ये गनिन्छ र धनीहरूले त्यहाँ एउटा फ्ल्याट किन्नु आफ्नो गर्व ठान्दछ। यहाँ हामीले आइटीको विकास गरौँ, IT hub बनाऊँ, IT campus चलाउँ अथवा बिजनेसका सेन्टरहरू बनाऊँ र दमकलाई अगाडि बढाउँ भनेर यहाँ बजारमा साँगुरै ठाउँमा ल्याएर घुसार्नुपर्छ भन्ने केही छैन। 5 बिघा जमिन फेरि बजारभित्र कहाँ पाइन्छ, त्यस कारण अलिकति बाहिर। अब सिँगै दमक एउटा सहर हो, त्यस कारण त्यहाँ सहरीकरण गर्नु, विकास गर्नु र त्यहाँ त्यसले विकास अगाडि बढाउँथ्यो। यहाँ सभा हल बनाइएको छ। तपाईँहरू कमसेकम तपाईँहरूले सभा हलको महत्त्व बुझ्नुहुन्छ। यति ठाउँ नभएको भएदेखि तपाईँहरूले कीर्तन कहाँ गर्नुहुन्थ्यो, भजन कहाँ गाउनुहुन्थ्यो, पूजा कहाँ गर्नुहुन्थ्यो मन्दिर नभएको भए? कतिपयहरूले खाना दिन्छ भन्छ, मन्दिरले खाना दिने हो र आशीर्वाद दिने हो? बिजनेस टावर त्यसले चाहिँ खाना दिन्छ, व्यापार दिन्छ, शिक्षा दिन्छ, त्यसलाई प्रयोग गर्ने बेला आउँदै थियो। तर अचम्म के लाग्यो भने नेपाली यति बिग्रिएछन्, बिग्रिएकै भन्नुपर्छ, केही नेपाली यति बिग्रिएछन्, यही ठाउँका मान्छे पनि यति बिग्रिएका छन्, आफ्नो ठाउँमा एउटा गर्व गर्न लायकको भवन निर्माण भएको छ, त्यसमा गएर आगो झोसे। त्यो राष्ट्रको सम्पत्ति हो, त्यो देशको सम्पत्ति हो। आज दुबईभन्दा बुर्ज खलिफा टावरबाट चिनिन्छ, काठमाडौँ देखाउनु पर्यो भने फेरि पनि धरहरा देखाएर चिनिन्छ, अमेरिका देखाउनु पर्दा ट्विन टावर देखाउँथ्यो, अमेरिका देखाउनु पर्दा वासिङटन मोनुमेन्ट, त्यो चाहिँ कुनै बिजनेस सिजनेस होइन, टुप्पामा गएर पैसा तिरेर लिफ्टबाट टुप्पामा जाने, यसो वरिपरि हेर्ने, फर्किने, त्यति ठाउँ। वासिङटन भन्ने पश्चिममा छ, सियाटल भन्ने सहर छ त्यहाँ, वासिङटन स्टेट, त्यसमा टावर छ, त्यसमा मान्छे पैसा तिरेर माथि चढ्छ, हेर्छ, फर्किन्छ। यो त माथि चढेर हेरेर फर्किने मात्रै होइन, यो त व्यापार बिजनेस गर्ने हो र दमकलाई विश्वमा चिनाउने एउटा प्रतीक पनि हो यो। त्यसो भएर दाजुभाइ दिदीबहिनीहरूले कुनै भ्रममा पर्नु हुँदैन भन्ने म ठान्छु। र अझ गौरवपूर्ण ढङ्गले हामीले जित्नुपर्दछ, देश बचाउनु पर्दछ। एकछिन लै लैमा कुदेर हुँदैन। अब विभिन्न देशहरू ध्वस्त पार्दै अराजकता मचाउँदै गरेका छन्। श्रीलङ्का फेरि जाग्यो, श्रीलङ्काली जनतालाई धन्यवाद छ। चुनावमा बङ्गलादेशमा आगो लगाउनेहरूलाई 300 सिटमध्ये 6 सिटमा थान्को लगाए। यस्तै आगो लगाउनेहरू, उपद्रव मचाउनेहरू 6 सिटमा थान्को लगाए। नेपाली जनताले जान्ने हो भने यहाँ पनि 6 सिटमा त्यस्तो आगो लगाउनेहरूलाई थान्को लगाउनुपर्छ, त्यो पनि धेर हुन्छ यहाँ। त्यसो भएर यस्ता गलत प्रवृत्तिहरूलाई, आतङ्ककारी प्रवृत्तिहरूलाई, असामाजिक प्रवृत्तिहरूलाई कुनै हिसाबले पनि हामीले बढ्न दिनु हुँदैन भन्ने म यहाँहरूलाई सजग गराउन चाहन्छु, निवेदन गर्न चाहन्छु। यो देश हाम्रो हो, यहाँ अरूले परेड खेल्ने होइन, यो अरूको खेल मैदान होइन, यो हाम्रो देश हो। हामीले शान्तिपूर्ण ढङ्गले यहाँ बस्न पाउनुपर्छ। रिस उठेका मान्छेका घर आगो लगाइदिन पाइने, यो बिल्कुल गलत कुरा हो।